सबै सम्मानीहरूलाई मेरो स्वागत र सम्मान छ र विशेष गरिकन चाहिँ नारायण विष्टजीलाई अति अति सम्मानका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। मैले त्यो किताब सरसरी एकचोटि हेरेँ। अमर अमृतालाई लेखेको चिठी हो कि हामी नेपालीहरूलाई लेखेको चिठी हो, मैले बुझ्न सकिनँ, छुटाउन सकिनँ। आज म पनि बडो पीडित छु। मेरा छोरा नाति अमेरिकामा गएर दासताको जीवन बिताइरहेका छन्। घर छ, कार छ, सब चिज छ, तर काला जातिभन्दा कम्ती छैनन्, नयाँ दासतामा हिँडिरहेका छन्। हामी बुढाबुढी यहाँ बसिरहेका छौँ। यो पीडा हाम्रो पनि छ र यो चिठीमा, यो पीडामा दोषी को हो? म के भन्छु भने हामी दोषी हो। हामीले आफ्नो सन्तानलाई किन विदेशमा पठायौँ? हाम्रा आफ्ना छोराछोरीलाई अरूको कन्ट्रीमा किन पठायौँ? हामी लोभी र पापी र हामी काम नगर्न सक्ने एउटा चाहिँ उदासीन र अराष्ट्रिय व्यक्ति हामी आफूलाई महसुस गर्दछौँ। आज मैले पढेँ, हेर्नुहोस्, यो देश बाँचिरहेको छ रेमिटेन्समा। हाम्रा छोराछोरीलाई हामीले एमए बिए पढायौँ, तिनले काम गरिरहेको पाएका छन् अस्ट्रेलिया र अमेरिका जस्ता ठाउँहरूमा। हामीले आफ्नो देशमा उनीलाई काम दिन सकेका छैनौँ। म 8 सालमा अमेरिका गएँ, मैले देखेँ मेरा छोरा र बुहारीहरूको चाहिँ दुर्दशा, राति 1 बजीसम्म ल्यापटप चलाएर चाहिँ काम गरिरहेको। मैले भने के बाबा, बरु सुक्खा रोटी खाउँला, घरै बसौँला। मलाई जवाब दिए, कुरा त ठिक हो, तर के गरौँ, श्रीमानलाई काम दिने ठाउँ त्यहाँ छैन, वास्तवमा छैन। मेरो छोरो ठुलो विद्वान छ, के गर्ने यहाँ ल्याएर मजबुरी साथमा चाहिँ छोड्नुपर्ने मेरो वास्तविकता छ। यस्ता बाध्यता चाहिँ हामी नेपालीहरूलाई धेरै छ। हामी धनाढ्य छौँ, नेपाली धनी छौँ, तर म भन्छु कि हामी दोषी छौँ, हामी जनता दोषी छौँ। हामी आफ्नो छोरा र सन्तानलाई चाहिँ विदेश पठाउन चाहिँ बाध्य भएका छौँ र हाम्रा छोराछोरीहरू दासताको जीवन बिताइरहेका हाम्रा दुखदायी हाम्रो जीवन छ। म अस्ति 4 दिन नुवाकोट र शोभा पुगेको थिएँ। नारा थियो, भात खाऊ घुस नखाऊ। एउटा लेखकले भनेका थिए, corruption is the cancer of the judiciary of the nation. आज वास्तवमा हुनुहुन्छ भने त्यो के चिठी मैले किताब पढेँ, हेर्दा के रहेछ कि क्यान्सरका विभिन्न विधिहरू यस किताबमा लेखिएका छन्। अब यो क्यान्सरका विधिहरूलाई कसरी औषधि गर्ने चिन्ता त्यसैमा राखिएको छ। त्यसैले म हरिबहादुरजीलाई धन्यवाद दिन चाहन्छु। यति राम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ दबाब, राष्ट्रिय अन्तर्राष्ट्रिय कर्तव्य, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ हाम्रा कमी कमजोरीहरू उहाँले बडो राम्रो स्तरमा चाहिँ लेख्नुभएको छ। त्यसैले किताब पढ्न योग्य छ। भाषा यति सजिलो छ, सानसाना केटाकेटीले पनि बुझ्न सक्ने चाहिँ लवजमा लेख्नुभएको छ। त्यसैले आज म भन्छु आफूलाई, हामी बाउ आमा नेपाली जनतालाई आफैलाई दोषी साबित गर्दै त्यही पनि हामी हाम्रो दोषलाई उजागर गरिदिएर चिठीको रूपमा लेख्नुभएको हरिबहादुरजीलाई आफ्नो तर्फबाट अभिनन्दन गर्दै स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद।